रामाय रामभद्राय रामचन्द्राय वेधसे रघुनाथाय नाथाय सीताया पतये नमः। भो रामचन्द्राय नमः। भगवान माता जानकी सहित सीता सहित रामचन्द्रको चरणमा चरण स्पर्श साष्टाङ्ग दण्डवत प्रणाम अर्पण गर्दछु। आउँदै गरेको रामनवमीको हजुरहरू सम्पूर्ण सनातनीहरूमा, धार्मिक मनहरूमा, धर्ममाथि आस्था राख्ने सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। तर रामनवमी कुनै रातभरि जागराम बसेर भजन कीर्तन गरेर मात्र बिताउने पर्व होइन। रामको चरित्रलाई जीवनमा तपाईले कति पालन गर्नुहुन्छ त्यसले रामको सम्मान र गरिमा राख्दछ। भगवान श्री रामको चरित्रलाई जीवनमा जसले लागू गर्न सक्दछ त्यसले नै वास्तविक रामको पूजा गरेको हुन्छ। भगवान मर्यादा पुरुषोत्तम हुनुहुन्थ्यो। जब त्यति सुन्दरी सुपर्णखा भगवान श्री रामसँग विवाहको प्रस्ताव लिएर आइन् र सीता मातामाथि नै उनीले चाहिँ नि चोट पुर्याउने, आघात पुर्याउने कोसिस गरिन्, तब भगवानले सुपर्णखाको नाक काटिदिए। एउटा मिठो कथा, सानो कथा सुनाउँछु भगवानलाई किन मान्ने। जति बेला सुपर्णखाको नाक काटियो, ऊ रावण भएको ठाउँमा गई, खरदूषण भएको ठाउँमा गई र उसले भनी, आफ्नो बहिनीको नाक काटिँदा पनि चुपचाप लागेर हेर्ने तिमीहरू जस्तो नामर्द मेरो दाइ हुन सक्दैनौ, मेरो आफन्त हुन सक्दैनौ, मेरो परिवार हुन सक्दैन। तब खरदूषण दैत्य सेनाका साथमा भगवान श्री रामलाई मार्नको लागि भनेर जङ्गलमा आयो। मेरो प्रभु राम त जङ्गलमा बसेका, कन्दमूल खाएका अनि त्यो जङ्गलको झारपातलाई वस्त्र बनाएर लगाएका कस्ता थिए होला। सज्जनवृन्द, त्यो राजमहलको जीवनलाई त्यागेर आफ्नो पिताको एक वचनलाई शिरोधार्य गर्दै 12 वर्षको वनवास अनि 2 वर्षको अज्ञातवास, जम्मा 14 वर्षको वनवास स्वीकार गरेर आउनुभएको थियो। त्यति बेला खरदूषण इत्यादि दैत्यहरू भगवान श्रीरामलाई मार्नका लागि जब आए, तब पछाडिबाट बोलाए दैत्यहरूले। अनि पछाडिबाट दैत्यहरूले बोलाइसकेपछि भगवान श्रीराम ती दैत्यहरूतिर फर्किएर हेर्नुभयो। ती सारा दैत्यको हातमा जुन हतियार थियो, तलवार थियो, खुँडा थियो, खुकुरी थियो, बज्जरो थियो, जे जे हात हतियारहरू थिए, बाण थिए, ती हतियारहरू भुइँमा खसे। अनि त्यति बेला खरदूषणले भन्यो, यद्यपि भगिनी किन कुरूपा बधलायक नै पुरुष अनुपा। भले यसले हाम्री बहिनीको नाक किन नकाटिदियोस्, तर बधलायक नै पुरुष अनुपा, यस्तो परम सुन्दर युवक वधको लायक छैन, मार्न लायक छैन, यसलाई हामीले मार्नु हुँदैन, यो त यति सुन्दर छ। जङ्गलमा वनवासी भएर कन्दमूल खाएर झार वृक्ष लगाएर पत्ता ओढेर बसेको पुरुष त यति सुन्दर छ। तिनै मेरो प्रभु राम जब जानुभयो दरबारमा राजा बन्नको लागि, उहाँको स्वरूप कस्तो थियो होला? त्यति बेला सबै दैत्यहरूले आकाशतिर हेरे अनि ब्रह्माजीलाई गाली गरे। पुरा महर्षय सर्वे दण्डकारण्यवासिन ते सर्वे स्त्रीत्वमापन्न व्यक्तुम इच्छन् सविग्रही। ती सम्पूर्ण जति पनि त्यहाँका बासिन्दाहरू छन् उनीहरूले भने कि हामीलाई स्त्री बनाएर किन पठाइदिएनौ ब्रह्माजी? यदि हामी स्त्री भएको थियौँ भने हामी पनि यही रामसँग विवाह गरेर बस्थ्यौँ। जुन प्रभु श्री रामले भोलिपल्ट राजतिलक ग्रहण गर्दै हुनुहुन्छ, राजा बन्दै हुनुहुन्छ, अघिल्लो दिन दरबारको सुख त्यागेर वनवासको लागि एक वचनमा छोडेर हिँड्नु। जुन प्रभु श्री राम 12-14 वर्षको वनवास सिद्ध्याउनुहुन्छ अनि जानुहुन्छ, आफ्ना माता पितालाई होइन, गाउँवासीलाई होइन, कसैलाई होइन, सिधै गएर कैकेयीलाई अङ्गालो हालेर कैकेयीलाई भन्नुहुन्छ, कैकेयीको पाउ छोएर भन्नुहुन्छ, आमा तपाईँको कारणले आज मैले राजकाज सिकेर आएँ, तपाईँको कारणले आज मैले रावण जस्तो दुष्टको अन्त्य गरेर आएँ, तपाईँको आशीर्वादले मैले 14 वर्षको वनवास सिद्ध्याएर आएँ, धन्य होस् आमा, हजुरलाई कोटी कोटी नमन छ। तब कैकेयीले छातीमा टाँसेर भगवान श्री रामलाई भन्छन्, वारे राम, तिमीलाई दुनियाँले त्यत्तिकै भगवान भनेको होइन रहेछ। त त्यो रामको त्यो सुन्दर रामनवमीमा हामी पनि त्यसको चरित्रको, त्यसको महत्त्वको आलिङ्गन गरौँ। हामीले त्यसलाई हाम्रो जीवनमा अलिकति भए पनि प्रयोग गर्ने कोसिस गरौँ, स्वीकार्ने कोसिस गरौँ। वास्तविक पूजा त्यो हुन्छ। बिहानदेखि भोकै बसेर मन्दिरमा गएर पूजा गर्नाले राम खुसी हुँदैनन्, तर उहाँको चरित्र, उहाँले दिएको बाटोमा अलिकति मात्रै, एक पाइला मात्रै हिँड्ने कोसिस गऱ्यौँ र हिँड्यौँ भने वास्तविक रूपमा भगवान त्यति बेला खुसी हुन्छन्, वास्तविक रूपमा भगवान त्यति बेला तपाईँबाट सन्तुष्ट हुन्छन्। भव्य रूपमा मनाउनुहोस्। आजको दिनबाट, यही रामनवमीबाट रामको चरित्रलाई जीवनमा स्वीकार्नुहोस्, ग्रहण गर्नुहोस्, पालन गर्नुहोस्, अगाडि बढ्नुहोस्। शुभ रामनवमी। नमस्ते।